गाइज, स्वागत छ तपाईलाई फेरि पनि दृष्टिकोण नेपाल च्यानलमा। म हेमराज छेत्री फरक दृष्टिकोण र यथार्थको आवाजलाई उजागर गर्दै आज पनि उपस्थित भइसकेको छु। के तपाईँ शान्ति, सफलता र आत्मसन्तुष्टिको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँको लागि आज तयार गरिएको श्रीकृष्ण जन्माष्टमीको दिन बनाइएको यस भिडियोले तपाईँको लागि चाहिँ बन्द तालामा भेटिएको चाबी जस्तै साबित हुनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। जब अर्जुनले चाहिँ आफ्नो युद्धभूमिमा आफ्ना भाइ, गुरु र आफन्तहरूलाई देखे, तब अर्जुनको मन डराउने र त्यसैमा चाहिँ भरममा परेर चाहिँ निराश भएर बसेका थिए। तब श्रीकृष्णले चाहिँ त्यहाँ भन्नुभयो, त्यो डरलाई चाहिँ निडरतामा परिवर्तन गर्न र त्यो भरमलाई चाहिँ प्रकाशको उज्यालोमा देखाउनको लागि यस श्लोक चाहिँ प्रस्तुत गर्नुभएको थियो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। भगवद्गीताको अध्याय 2 र श्लोक नम्बर 47 मा भन्न खोजेको यस अर्थलाई चाहिँ हामी कर्म गर फलको आशा नगर भन्दै सुन्दै आएको यस अर्थलाई चाहिँ हामीले फरक ढङ्गबाट चाहिँ बुझेर चाहिँ यसलाई अगाडि बढ्नेछौँ, जसमा चाहिँ कर्म गर्ने अधिकार चाहिँ तपाईँसँग छ र फल पाउने चाहिँ तपाईँको हातमा छैन। त्यो कारणले चाहिँ तपाईँले कर्ममा चाहिँ आफूले बेटर बनाउन सक्नुहुन्छ र तपाईँको फल चाहिँ रिजल्ट पनि बेटर नै आउँछ भन्ने कुरालाई उल्लेखित गरिएको छ। जसमा चाहिँ तपाईँ यदि स्टुडेन्ट हो भने तपाईँले आफ्नो कर्मलाई चाहिँ बेटर बनाउनु भनेको चाहिँ तपाईँको तयारीलाई चाहिँ मजबुत बनाउनु जस्तै हो। र तिमी कर्म गर्यौ भनेपछि तिम्रो काम कर्तव्यलाई चाहिँ आफ्नो ध्यान दिएर गर्यौ भने रिजल्ट अवश्य नै बेटर आउँछ भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। सो साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? सुझावमूलक कमेन्टको चाहिँ अपेक्षा राखेको छु। साथै कमेन्टमा चाहिँ जय श्री कृष्ण लेख्न नभुल्नुहोला। यदि तपाईँ चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस्तै किसिमका डेली लाइफ चेन्जिङ र मोटिभेसनल सक्सेस स्टोरीहरू सुन्न चाहनुहुन्छ भने छेउमै रहेको बेललाई पनि बजाएर सबैभन्दा पहिले चाहिँ तपाईँले भिडियोलाई प्राप्त गरेर हेर्न सक्नुहुन्छ।